नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। समसामयिक विषयवस्तुमाथि हुने बहस यो कार्यक्रमको लक्ष्य हो। आज हामी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा भइरहेको बहस, एमसीसी नेपालका लागि किन आवश्यक छ र आवश्यक छैन भने किन आवश्यक छैन, यी र यस्तै विषयमा छलफल गर्छौँ। साथै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र भइरहेका आन्तरिक छलफल, आन्तरिक अन्तर्क्रिया र बहसका विषयमा पनि आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता यादव शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यादव सर, तपाईँलाई सगरमाथा विशेषमा स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
मैले पृष्ठभूमिमा पनि अलिकति भने, अहिले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा सत्तारूढ दल नेकपाभित्र दुई खालको बहस भइरहेको छ। एकातर्फबाट तत्काल संसदबाट पारित गरेर यो परियोजना सञ्चालन गर्नुपर्छ भन्ने बहस जारी छ भने सत्तारूढ दलकै नेताहरूले फेरि यसलाई चाहिँ यो होइन, यो चाहिँ अहिले हामीले रोक्नुपर्छ भन्ने खालको विषय पनि चलिरहेको छ। वास्तवमा यो एमसीसी के हो अनि नेकपाभित्र भइरहेको यो बहस के हो, कसरी लिनुभएको छ?
सबभन्दा पहिले हामीले एमसीसी के हो भन्ने सवालमा यसभित्रको अलिकति ब्याकग्राउन्डमा जानुपर्छ होला जस्तो लाग्छ मलाई। यो प्रस्पेरिटी भन्ने चिज चाहिँ it is exchanged with the blood, tears and toil, त्योसँग साटिन्छ भन्छन्। यसका लम्बा चौडा कथाहरूतिर नलागौँ, एकदमै छोटोमा भनौँ। अफ्रिकन प्रस्पेरिटी युरोपमा सिफ्ट भयो। युरोपबाट सजिलैसित त्यति धेरै कष्ट नगरिकन अमेरिका सिफ्ट भएको छ। अब अमेरिकाबाट पनि यति चञ्चल हुने रहेछ प्रस्पेरिटी भन्ने कुरो, एक ठाउँमा टिकिरहँदो रहेन रहेछ भन्ने उदाहरणहरू भइसकेका छन् अमेरिकासम्म पुग्दा। अब एसियातिर सिफ्ट गरिराखेको अवस्था छ। एसियाका खास गरी तीव्र विकासको गतिमा अगाडि बढेका मुलुकहरू China, Japan, South Korea, Vietnam, India, यिनीहरू सबैले एक ठाउँमा आइपुगेर यो 21औँ शताब्दी एसियाली मुलुकको प्रस्पेरिटीको समय हो भन्ने एङ्गलमा सहमति कायम गर्ने हो भने छिटो प्रस्पेरिटी सिफ्ट हुने थियो, तर त्यस्तो हुन सकिराखेको अवस्था छैन। त्यो भित्र पनि शक्ति राष्ट्रहरूले divide and rule policy apply गरिराखेको अवस्था देख्छु मैले हेर्दा। यही बिचमा चाइनाले इकोनोमिक एन्ड फरेन पोलिसीको एक्सपान्सनका लागि बीआरआई अगाडि सार्यो। बीआरआई अगाडि सरेको अवस्थामा अमेरिकाले पनि 2004 सालमा हो क्या र एमसीसी परियोजना लागू गर्ने र त्यसलाई चाहिँ आफ्नो स्ट्राटेजिक अम्ब्रेला मुनि ल्याउने ती देशहरूलाई भन्ने नीति अवलम्बन गर्यो। यो स्थितिमा अहिले हामी कहाँ समस्या के बल्झिराखेको छ भने यो एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको तहत हो कि होइन भन्ने कुरा बल्झिएको छ, जबकि उनीहरू आफै जसले इन्डो पेसिफिक स्ट्राटेजी डिफेन्स मिनिस्ट्रीले तयार गर्यो त्यो भनिरहेछ यो स्ट्राटेजी हो र अमेरिकन राजदूतावासदेखि लिएर अमेरिकी अधिकारीहरू भनिरहेछन् यो एमसीसी त्यसैको एउटा कम्पोनेन्ट हो।
वास्तवमा चाहिँ तपाईँले बुझ्नुभएको, तपाईँले देख्नुभएको एमसीसी चाहिँ के हो?
म त्यही आउँदैछु। जब जो उत्पादक हो त्यसैले भनिरहेछ यो यही हो भनेर, अनि हामी चाहिँ बहस गरिरहेछौँ यो हो कि होइन भनेर, यो आफैभित्रबाट अनौठो छ। एमसीसी के हो भन्दाखेरि उनीहरूले भनेअनुसार यो इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा कम्पोनेन्ट हो र त्यो निश्चित पनि के हो भनेर भन्दा इन्डिया पेसिफिक रिजनका देशहरूलाई एउटा यो सैनिक स्ट्राटेजीभित्र कर्पोरेट गर्ने, इन्कर्पोरेट गर्ने प्रयत्न हो मलाई जहाँसम्म लाग्छ। अब त्यो सम्भव हो कि होइन, हामीले गर्नु उचित छ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण होला यो मामलामा।
अब यहाँभित्र जसरी अहिले सत्तारूढ दलभित्रको यो आन्तरिक बहस चलिराखेको छ, तपाईँले भन्नुभए जस्तै अमेरिकाले सबैलाई एउटा गठबन्धनभित्र आबद्ध गराउनको लागि एमसीसीको कदम चाल्न खोजिराखेको तपाईँको बुझाइ, यसैमा चाहिँ सरकारले लामो समयदेखि, यहाँभन्दा अगाडिका सरकारले पनि एमसीसी नेपालका लागि आवश्यक छ भनेर गरेको प्रस्ताव अनि अब कार्यान्वयनको चरणमा आउनै लाग्दाखेरि चाहिँ भइरहेको सत्तारूढ दलभित्रकै विभाजनको रेखा हेर्दाखेरि यो नेतृत्वले बुझ्न नसकेको हो कि आपसी अलिकति विवाद यहाँ त्यहाँ भयो भनेर फेरि यसलाई चाहिँ कार्यान्वयन नगराउने भन्ने यो आन्तरिक रूपमा तपाईँहरू लाग्नुभएको कस्तो के हो?
कार्यान्वयन गराउने नगराउने भन्दा पनि सबभन्दा पहिलो सरकारले यसलाई कसरी हेऱ्यो, कसरी अध्ययन गर्यो त्यो मलाई थाहा छैन, त्यो उसैले जवाफ दिएला। त्यसका नेता अहिले पनि छँदैछन्, उनीहरूले कसरी लिएका छन्, गरिहाल्नुपर्छ भन्ने पनि छन्, यो हुँदैन भन्ने पनि छन्। तर एमसीसीले पार्ने प्रभाव के हो, सबभन्दा पहिले चाहिँ इम्प्याक्ट एनालाइसिस गर्न जरुरी छ भन्ने लाग्छ मलाई। हाम्रा परराष्ट्र नीति तथा अथवा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको सन्दर्भमा मैले भने दुईटा अलग चिज, international relation and foreign policy. यसका हाम्रा स्तम्भहरू non alignment movement, mutual respect for each other's territorial integrity, mutual respect for each other's sovereignty, mutual non-aggression and non-interference in each other's internal affairs, equity and cooperation for mutual benefits and peaceful coexistence. हाम्रा यी स्तम्भहरू हुन्। यसले कसैको सैनिक गठबन्धनमा समाहित हुँदा हाम्रो इन्टरनेसनल रिलेसन्स तथा फरेन पोलिसीका स्तम्भमाथि आघात हुन्छ। त त्यस पछाडि के कुरो हुन्छ भने हामी त नन एलाइनमेन्ट मुभमेन्टका सदस्य हौँ भन्ने गरेको स्थिति बन्दैन, जबकि हामी from the very beginning of the initiation of non aligned movement हामी त्यसको सदस्य हौँ र अहिलेसम्म पनि एक्टिभ मेम्बर्स हौँ। त्यसैका आधारमा हाम्रा विदेश सम्बन्धहरू तय छन् भने त्यसमाथि कुठाराघात गर्ने कि नगर्ने भन्ने प्रश्न पहिलो प्रश्न भयो। दोस्रो, हामी जस्तो देश कुनै एउटा देशको सैनिक गठबन्धनमा पुगेपछि हाम्रो अस्तित्वमाथि प्रश्न बन्ने कि नबन्ने भन्ने भयो। नेपाल स्ट्रेटेजिक इम्पोर्टेन्सका हिसाबले जुन लोकेसनमा पर्छ त्यो लोकेसन अत्यन्त महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण लोकेसनलाई उपयोग गर्नका लागि सायद यो पोलिसी नेपालमा आएको हुनसक्छ। सवाल रह्यो आर्थिक सहयोगको। आर्थिक सहयोग पक्कै पनि ठुलो छ। त्यो सहयोग चाहिँ देशका आम नीतिहरूमाथि, त्यसका कानुनहरूमाथि आघात हुने खालका छन् भने त्यो लिने कि नलिने यसमाथि बहस हुनुपर्छ।
भनेको अहिले सत्तारूढ दलभित्रकै यो बहस अलि बढी हामी यसैमा केन्द्रित छौँ। तपाईँले भन्नुभयो एमसीसीको सकारात्मक र नकारात्मक पाटो चाहिँ अध्ययन गरिनुपर्छ, छलफल हुनुपर्छ भन्ने कुरा गर्नुभयो।
मात्रै भनिन, एमसीसीका सकारात्मक नकारात्मक पाटाहरूमाथिको छलफल त आफ्नो ठाउँमा छँदैछ, त्यसमा उल्लेखित नेपालको हितमा नहुने खालका बुँदाहरू हट्नुपर्छ।
यो तपाईँहरूले अध्ययन के के गर्नुभयो त? एमसीसीमा भएका जुन सम्झौताका लागि गरिराखिएको तयारी छ, यहाँ नेपालको अहित हुने खालका विषयहरू के के छन्, ती अहित भएका विषयहरूलाई कसरी संशोधन गर्न सकिने स्थिति छ, एमसीसीको ठिक या बेठिक भन्ने विषयमा दुई खालको मात्रै बहस भइरहँदा यहाँभित्रका विस्तृत कुराहरू कुनै पनि बाहिर आएका छैनन्। वास्तवमा एमसीसी जुन सम्झौता हुने तयारीमा छ, जसलाई संसदले अनुमोदन गर्नुपर्ने विषय छ, यहाँ नेपाललाई आघात पुग्ने, नेपालको अहित हुने विषयहरू चाहिँ के के छन् बुँदागत रूपमा?
केही बुँदाहरू छन्। म यहाँ तपाईँलाई एउटा सानो इक्जाम्पलबाट सुरु गर्छु, त्यो राम्रो होला भन्ने मलाई लाग्छ। कुनै पनि मोङ्क नै किन नहोस्, त्यो बुद्ध भिक्षु नै किन नहोस्, उसले बल्छीमा मासु राखेर खोलामा डुबाएको छ भने त्यो मासु माछाको हितका लागि होइन कि भन्ने कुरो स्वाभाविक रूपमा अनुमान लगाउन सकिन्छ। सिकारीले बाखोर बनाएर राखेको चितुवाका लागि घर बनाइदिएको होइन, त्यो चितुवाको शिकार गर्नका लागि गरेको हुनुपर्छ भन्ने आम मान्यता रहन्छ। यहाँ म तपाईँले अब बुँदागत रूपमा के के हुन् भनेर भन्नुभयो। 14 मई 2019 नेपाल भ्रमणमा आएका अमेरिकी स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड रेन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको कुरा भनेका थिए सबभन्दा सुरुमा। र एमसीसी नेपालमा मात्र नभएर विश्वका करिब 49वटा देशमा लागू भएको छ, त्यो मध्येको नेपाल एक हो हुनेवाला। त्यस पछाडिका दिनहरूमा एमसीसी जब बाहिर सार्वजनिक चासोको विषयमा आयो, यसले यो सम्झौताको धारा 7 मा के भनेको छ भने यो लागू भइसकेपछि घरेलु कानुनभन्दा माथि, घरेलु कानुनभन्दा एमसीसी माथि रहने कुरामा पक्षहरू सहमत छन् भनेको छ। यो के भनेको? घरेलु कानुनभन्दा पनि एमसीसी प्रभावकारी हुन्छ भनेर भन्नु भनेको घरेलु अन्य कानुनहरू नल एन्ड भोइड हुन्छन् भने हो कि होइन? घरेलु कानुनहरू भनेको के? संविधान समेत हो, अरू कानुन मात्रै होइनन्। त योसँग बाजिएको हदसम्म तिनीहरू नल एन्ड भोइड हुन्छन् भने यसले सोझै हाम्रो कन्स्टिट्युसन र अन्य एक्ट्सहरूमाथि आघात पुर्याउँछ। एक यो त्यसैले पनि हानिकारक छ, यसलाई नसच्याइकन गर्नु हुँदैन भनेको यो भएर हो। दोस्रो, नेपाल सरकारले यो परियोजना कार्यान्वयन गर्ने सिलसिलामा नेपालको बौद्धिक सम्पत्ति समेत एमसीसीलाई असीमित बौद्धिक सम्पत्तिको अधिकार दिने अर्थ लाग्ने गरी सम्झौताको बुँदा 3(2) मा उल्लेख छ। यो तपाईँहरूले पनि हेर्नुभयो, पढ्नुभयो हुन्छ। बौद्धिक सम्पत्ति पनि असीमित ढङ्गले एमसीसी मार्फत दोहन गर्ने कुरो नेपालका लागि कति हितकर होला, प्रश्न यो भयो। अर्को एउटा कुरा गरौँ, जबकि केही प्रतिशत, त्यत्रो ठुलो त होइन, करिब 13 अर्ब जति होला नेपालले लगानी गर्छ यसमा, जबकि लगानी नेपालको पनि छ, तर लेखा परीक्षणमा नेपालको सहभागिता हुँदैन, अमेरिकाले मात्रै गर्छ। किन यस्तो?
लेखा परीक्षणको सन्दर्भमा पनि यो चाहिँ के छ भने बुँदा नम्बर 3.8 मा उल्लेख छ। अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने कानुन राष्ट्रिय हित र सुरक्षा विपरीतको कुनै क्रियाकलाप गरेमा वा त्यसको उल्लङ्घन भएमा सम्झौता रद्द गर्न सकिने प्रावधान छ। सम्झौता सुरु गर्ने, त्यो देशलाई स्ट्रेटेजिकल पार्टनरसिपको रूपमा समाविष्ट गर्ने र त्यस पछाडि सानो मात्रै एउटा केही न्यु भयो भने सजिलैसित सम्झौता खारेज हुने शर्त पनि त्यहीँभित्र छ।
यी केही नकारात्मक पाटो तपाईँले जुन औल्याउनु भयो, यद्यपि 5 वर्षभित्रमा यो सम्झौता सम्पन्न भइसक्ने र 5 वर्षभित्रमा उल्लेखित परियोजना सञ्चालन गर्नको लागि केही अवरोध आए ती अवरोध टेक्नको लागि, चुनौती दिनको लागि पनि यो बुँदाहरू समावेश गरिएको छ भन्ने टिप्पणी पनि छ नि।
तर्कका लागि तर्क त हुनै भयो, जे तर्क गरे पनि हुन्छ। त अहिलेलाई त्यो भनेर पास गर्ने अनि भोलि चाहिँ त्यसको नकारात्मक परिणाम आयो भने त्यसको चाहिँ त्यो व्यक्तिले, अहिले त्यसो भन्ने व्यक्तिले बिहोर्ने, त्यसको कस्ट कि राज्यले बिहोर्छ, राष्ट्रले बिहोर्छ, प्रश्न त्यहाँ हो।
अब यो विषयमा तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि तपाईँहरूकै दलको नेतृत्व चाहिँ एमसीसी जसरी पनि हुन्छ लागू गरिन्छ, संसदबाट पारित गरिन्छ भनेर लाग्नु भएको छ नि।
छैन, त्यस्तो भनेको छैन। मैले आउँदा आउँदै अहिले भर्खरै मात्रै पनि सरकारका उपप्रधान तथा रक्षा मन्त्रीको भनाइ सुनिरहेको थिएँ। उहाँ पोखरामा बोल्दै हुनुहुन्थ्यो पत्रकारहरूकै बिचमा। उहाँ के भन्दै हुनुहुन्थ्यो भने एमसीसीलाई लागू गर्ने सन्दर्भमा राष्ट्रको हित विपरीत हुने गरी सरकार एमसीसी पास गर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यसो भएकाले म त के विश्वासमा छु भने कसले के भन्यो के भनेन भन्दा पनि एमसीसीको मामला पास हुँदा राष्ट्रको हित हुने गरी पास हुनुपर्छ, बेहित हुने गरी हुनु हुँदैन। त्यो सबैले भनिराखेका छन्।
एमसीसीको यो विषय चाहिँ परिवर्तन हुन्छ त तपाईँले भन्नुभएका बुँदाहरू, जसले चाहिँ अहिले नेकपाभित्र त दुईटा ध्रुवीकरण जस्तो देखिएको छ नि, यसले पार्टी फुटाउने स्थिति नै पुग्ने अवस्था त नआउला?
त्यस्तो होइन, जीवन्त पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, त्यहाँ के के समस्या हो, समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, अनावश्यक बुँदाहरू छन् जसले देशको हित गर्दैन भने ती बुँदाहरूको एमेन्डमेन्ट गर्ने सवालमा बहस पैरवी होला, सम्बन्धित पक्षसँग प्रस्ताव राखिएला, हामीलाई यी यी अप्ठ्याराहरू छन्, यसले यहाँ यहाँ हामीलाई प्रभाव पार्छ भनेर। अनि हामीले आफ्ना ग्राइभान्सेसहरू कहाँ कहाँ छन् भन्ने कुरा त सम्बन्धित पक्षसँग पनि कुरा गर्नु पर्ला नि। अहिले त एकहोरो मात्रै कुरा भइराखेको छ। त्यसो भएकाले पार्टी विभाजनमा जाला, फुट होला, के होला भन्ने कुरा चाहिँ यो यसैले त्यस्तो गर्दैन। जसरी पनि पास हुन्छ भन्ने कुरा कहीँबाट आएको जस्तो मलाई लाग्दैन। एउटा कुरा के हुन्छ भने सानो चिर्को कतै देखियो, फुटेको ठाउँ देखियो भने फेसो ठोक्नेहरूको जमात पनि छ, सबैतिरै हुन्छ।
अब यी सबै विषयमा चाहिँ नेकपाकै कुराकानी गरौँ। नेकपाभित्र सचिवालय बैठकले एउटा निर्णय गर्ने, सचिवालयले भएन भने अहिले अब केन्द्रीय समिति बस्न सकिराखेको छैन, त्यस पछाडि केन्द्रीय समितिलाई जिम्मा दिने अनि फेरि केन्द्रीय समितिको तलमाथि भयो भने दुई अध्यक्षलाई दिने भनेर ठोस डिसिजन गर्न नसकिराखेको स्थिति जस्तो पनि देखिन्छ। वास्तवमा के हो यो एमसीसी नेकपाका लागि काँडो बनेको हो अथवा चाहिँ समस्या नेकपाभित्र हो?
होइन, दुइटै होइन। नेकपाभित्र एमसीसीको खासै गरी समस्या पनि होइन, किनभने कतिपय बुझ्नु बुझाउने सवालमा कुरा बाँकी रहेका होलान्, मिहिन ढङ्गले सायद स्टडी हुन अझै पनि बाँकी होला। जसले स्टडी गरे, स्टडी गर्नेहरूले यसमा भएका अप्ठ्यारा बुँदाहरू यी यी छन् भनेर भन्यो होला। स्टडी नगर्नेहरूले त्यस्तो होइन होला, यहाँ त अब सोझै सहयोगको रकम यत्रो आएको छ, त्यसलाई सदुपयोग गर्नुपर्छ होइन भन्ने खालको कुरो आयो होला। यी दुईटाको बिचको कुरा होला। अब सवाल रह्यो कमिटीहरूका बैठक बस्न सकिरहेछन् छैनन् भन्ने सवालमा लामो समयदेखि हामीले अपेक्षा गरेका कामहरू नभइराखेका छन्। अब एउटा त के पनि हो भने अलग अलग धारमा रहेका दुईटा पार्टीहरू आफ्नै खालका नीति सिद्धान्तमा आधारित दुईटा पार्टीहरू एक ठाउँमा आइपुगेका छन्। कतिपय कुराहरू मिल्न मिलाउन बाँकी होला, त्यसले गर्दा पनि अलि पर सरेको कुरो हुनसक्छ। तर केन्द्रीय कमिटीको बैठक पनि हुन्छ, केन्द्रीय कमिटीको बैठकमा छलफल होला। त्यहाँमाथि पनि अहिलेलाई चाहिँ के भएको छ भनेर भन्दा अस्तिको स्थायी कमिटीको बैठकले बैठकले यसमा भएका समस्याहरूलाई हटाएर अध्यक्षहरूले निर्णय गर्ने भन्ने कुरो भएको छ र त्यो समस्याहरू हटे नहटेको अहिलेसम्म बाहिर आएको छैन। मलाई लाग्छ समस्या हट्छ, यसले त्यत्रो ठुलो उपद्रो केही मचाइहाल्दैन। र अर्को कुरा के हुन्छ भने एमसीसी आएन भने आकाशै खसिहाल्ने, एमसीसी लागू भएन भने आकाशै खसिहाल्ने पनि होइन।
यो चाहिँ नेपालको अहितमा छ नै भन्ने तपाईँको जोड हो।
होइन, मैले अहितमै छ भन्ने भन्दा पनि आकाश खसिहाल्ने होइन भने यो एमसीसी नहुँदा पनि भएको थियो भन्नु।
अब एमसीसीका यी जुन तपाईँले बुँदा उठाउनुभयो त्यसका लागि परिवर्तन गर्नको लागि सरकारले, सत्तारूढ दलले खेलेको भूमिका केही छ त, कि बहस अन्तर्क्रिया छलफलका लागि मात्रै यो विषय उठेको हो?
अब यहाँ के चाहिँ देखिएको छ भनेर भन्दा केही साथीहरू यो हुनुपर्छ भन्ने मान्यतामा छन्, केही साथीहरू यो हुनु हुँदैन भन्ने मान्यतामा छन्। हुनु हुँदैन भन्दा नि यो अर्थमा भनौँ, यसलाई परिमार्जन नगरी यो जस्ताको तस्तै चाहिँ पास नगरौँ भन्ने उसमा छन्। अब त्यो बहस चाहिँ त्यही नै हो, त्यसलाई चाहिँ इलेबरेट अलिक बढ्ता गरिएको छ।
त्यति मात्रै बहस हो। ठिक छ। अब अलिकति थोरै सेलाएको अनि तपाईँसँगै अलिकति सम्बन्धित, तपाईँ परराष्ट्र क्षेत्रकै अलिकति बढी जानकार, नेपाल भारत सीमाका विषयमा धेरै बहस भयो, निकै ठुलो विषय उठ्यो, अहिले बिस्तारै सेलाउँदै गयो। नेपालले कूटनीतिक तवरबाट समस्या समाधान गर्ने भन्यो, तर कूटनीतिक तवर कहाँ कसरी केही पनि छैन।
त्यसो त होइन नि, भएको छ। सबभन्दा पहिलो कुरा त नेपाल भारत सीमा अहिलेसम्म निर्धारित रेखा तय भएको छैन। एक ठाउँको मात्रै कुरो होइन, विभिन्न ठाउँमा प्रश्नहरू आएका छन्। मसँग त्यो
भारतले चाहिँ राजनीतिक नक्सा यो पहिलाकै हो, यो परिवर्तन हुँदैन भन्ने खालका समाचारहरू पनि सार्वजनिक भएका छन्।
गरेको छ। रविश कुमारको आएको थियो, अर्को कसको मलाई लाग्छ के समथिङ स्वामी मुनि एसटी मुनिका कुराहरू आएका छन्, अशोक मेहताका कुराहरू आएका छन्, अरूका पनि धेरैका आएका छन्।
हो एसटी मुनि हजुर,
यताबाट नेपालबाट पनि के भएको छ भन्दा अब तपाईँलाई अरूले भनेको कुरो दोहोऱ्याएर बासी कुरो तपाईँलाई नसुनाउँ भन्ने लागेको थियो, अहिले भन्छु एउटा बासी कुरो नै सुनाएर सुरु गर्छु म।
मात्रै अहिलेसम्म भएको सत्तारूढ दलले गरेको पहल।
उनले नक्सा छाप्यो यहाँसम्म भनेर, हामी पनि किन नक्सा छाप्ने यहाँसम्म भनेर जस्ता कुराहरू पनि आएका छन्। नेकपाले सत्तारूढ दलले अहिलेसम्म गरेको कुरा के हो भने सरकारले गरिरहेछ नि यो त। हिजो अस्ति भर्खरै मात्रै प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको छ, यसलाई समाधान गरौँ यो समस्या भनेर। राजदूतले कुरा गरेका छ सम्बन्धित पक्षसँग। अनि त्यति मात्रै नभएर
तर जस्तै मैले यहाँ तपाईँले भन्दै गर्दाखेरि अलिकति क्रस गर्न खोजेँ,
भन्नुहोस्
जब सत्ता बाहिर हुँदा नेकपाकै नेता, युवा नेता अहिले सरकारमै सहभागी हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, सानो विषयमा चाहिँ नेपाली झन्डा लिएर सीमामा पुग्ने, तर अब जब कार्यकारी अवस्थामा हुनुहुन्छ केही गर्नुपर्छ भनेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिइसके पछाडि चाहिँ कुनै वक्तव्यबाजी पनि नगर्ने, नबोल्ने खालको स्थिति बन्यो नि त, यो चाहिँ किन?
त्यस्तो त पटक्कै होइन, किनभने यसको भनेको लाइन मिनिस्ट्री परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालय वक्तव्य पनि निकालेको छ, पटक पटक परराष्ट्र मन्त्रीले कुरा गर्नुभएको छ सीमा समाधान हुनुपर्छ भनेर। यो एकलौटी ढङ्गले सीमा यहाँसम्म मेरो भनेर भन्न पाइँदैन। हाम्रो सीमा सुगौली सन्धिले नर्दन फ्रन्टियरको सीमा चाहिँ काली खोला हो, काली नदी हो भनेर तय गरेको छ। त्यसमा थुप्रै आधारहरू धेरै मान्छेले यो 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 कारणले काली नदी चाहिँ हाम्रो नर्थ फ्रन्टियर बोर्डर हो भनेर भन्ने पुष्टि भएको छ। सवाल रह्यो तपाईँले उठाएको हिजो सरकारमा नहुँदा झन्डा लिएर त्यहाँ पुग्ने, आज चाहिँ चुपचाप बस्ने भन्ने कुरो चाहिँ यसलाई सही ढङ्गले हेर्नुपर्छ।
सरकारमा भएको बेला सरकारका कम्पोनेन्ट्सहरूले, सरकारका अङ्गहरूले काम गरिराखेको अवस्थामा त्यो व्यक्तिले आफै झन्डा बोकेर कुद्नुपर्छ भन्ने।
होइन, व्यक्ति होइन, मैले नेतृत्वको कुरा गरेको। नेतृत्वमा कसरी, कुन अर्थमा भने यति ठुलो दल जुन अहिले 2/3 बहुमतसहित, अन्य समर्थनसहित 2/3 र बहुमतमा सत्तामा रहिरहँदाखेरि निर्णायक रूपमा निर्णय गरेर अगाडि जान नसक्नुको कारण चाहिँ के, त्यसका पछाडि के छन्?
जब सीमामा समस्या भन्ने बित्तिकै तपाईँ एक्लैले निर्णय गरेर हुने कुरो होइन भन्ने आफै बुझ्नुपर्छ। यसमा डिप्लोमेटिक पहल सुरु गर्नुपर्छ, राजनीतिक पहल सुरु गर्नुपर्छ। सो भएको छ।
यो कति समय पछाडि सरकारले काम गरिरहेको छ सीमा समस्या समाधान गर्नको लागि भनेर ठोस खालको कुरा सार्वजनिक होला, बाहिर आउला
नेपालले कतिपय सवालमा चाहिँ के हुन्छ भने पानीको उबाललाई हेर्ने हो भने तपाईँ 97 डिग्रीमा पनि उम्लिएको देख्नुहुन्न, 98मा पनि देख्नुहुन्न, 99मा पनि देख्नुहुन्न, 100 पुगेपछि मात्रै उबाल हुन्छ। त्योभन्दा अगाडिका प्रक्रियाहरू पिँधमा फोका जम्ने, माथि बाफ आउने, बाफ उड्न थाल्ने प्रक्रिया चाहिँ हुन्छ, देखिन्छ।
देखिन्छ। अब अलिकति पार्टीभित्रकै कुराकानी गरौँ। अहिले चाहिँ प्रदेश 3 को नाम र राजधानीका विषयमा जुन चर्चा चलिरहेछ, सचिवालयले नाम र राजधानी टुङ्ग्याइदियो, तर त्यो चाहिँ त्यही दलबाट प्रतिनिधित्व गर्ने सांसदहरूले मान्नुभएको स्थिति छैन। भनेको अहिले नेतृत्वले जनप्रतिनिधिले गर्ने कामलाई अलिकति अवमूल्यन गरेको, गर्न सक्दैनन् भन्ने खालको हो कि अलि हस्तक्षेप हो या सङ्घीयताप्रति नै चाहिँ एक खालको वितृष्णा हो, के हो?
उदासीन हो कि होइन? यो सङ्घीयताप्रतिको उदासीनता पनि होइन, यो हस्तक्षेप पनि होइन। लामो समयसम्म यो यत्रो जेल पर्खिनुपर्ने अवस्था होइन थियो। के के प्रदेशहरूले आफ्नो नाउँ पनि राजधानी पनि सिद्ध्याइसके भइसक्यो। के के प्रदेशहरू त्यसैमा अल्मलिराखेको अवस्था छ। सो 3 नम्बर प्रदेश पनि अल्मलिराखेको अवस्था छ।
अरू प्रदेश पनि छन् नि, तर 3मा चाहिँ अलि बढी हाबी हुनुको कारण
म अहिले तपाईँले अहिले 3कै कुरो गर्दै हुन्छ तपाईँ, म त्यसैको उत्तर दिँदैछु। अनि यति लामो समयसम्म पनि नभइराखेको अवस्थामा त्यसो भए यसो गर्ने हो कि भनेर केन्द्रीय सचिवालयको हस्तक्षेप होइन, सुझाव हो यो। जबकि संविधानले स्पष्ट व्यवस्था गरेको छ, प्रदेशको नाम र राजधानी तोक्ने काम त्यहीँको प्रदेश सभाको हो। प्रदेश सभालाई यदि डिक्टेट गरेको हो भन्ने अर्थमा तपाईँले भने जस्तो लिने हो भने हस्तक्षेप हो कि भन्न सकिन्छ। अर्थात् त्यसले जन्माउने भनेको प्रोभिन्सियल सिस्टमप्रति नै प्रश्न बन्छ कि भन्ने तपाईँको होइन जिज्ञासा होला।
हो,
यो त्यस्तो होइन, प्रोभिन्स माथिकै त्यसले तिमीहरूले यही गर भनेर होइन, सुझाव दिएको हो। त्यो सुझाव मान्ने नमान्ने त्यहीको स्थानीय संसद के अरे प्रदेश संसदको अधिकारको कुरो हो। त्यहाँ बहस होला, छलफल होला अनि निष्कर्षमा पुग्लान्। मलाई भन्नुहुन्छ भने म जान्दिनँ, म यो प्रदेशको सांसद पनि होइन, मेरो जानकारीमा त्यति धेरै कुरा पनि छैन, यो सवालमा फेडरलिजमको सवालमा बेसरी अध्ययन गरेको अध्येता पनि होइन म। तर राजनीतिक पार्टीको एउटा सामान्य सिपाही भएकोले मैले के बुझ्छु भन्दाखेरि यो अहिले जुन खालको स्थिति सिर्जना भएको छ त्यो स्थितिको निराकरण दुईटा अलग ढङ्गले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो मेरो नितान्त व्यक्तिगत हो, त्यो सकौँ म सकौँ।
ठिक छ। अब
यो व्यक्तिगत चाहिँ मेरो के हो भन्नुहुन्छ भने प्रदेश 2 मा पहाड छैन, मधेस मात्रै छ। यदि तपाईँ भोलिका दिनमा सम्भव छ छैन पनि जान्दिनँ म, समस्या झन् धेरै होलान् त्यहाँ। भोलिका दिनमा रामेछाप, सिन्धुपाल्चोक र दोलखालाई प्रदेश 2 मा हाल्नुहुन्छ भने त्यसै गरी हिमाल मात्रै भएका प्रदेशलाई तराईमा जोड्नुहुन्छ भने हेटौडा
भनेको अहिले पुनर्संरचनाको विषय पनि उठ्न थालेको हो।
होइन, मेरो सोचाइ मेरो होइन छैन, मेरो निजी भने नि त नितान्त निजी सोच हो मेरो यो। मैले भने यी तिनवटा जिल्लालाई 2 नम्बर प्रदेशमा हाल्ने सकिन्छ, के के प्रावधानहरू छन्, लम्बा चौडा प्रोसेस छ, म त्यता गइनँ अहिले। त्यसो गर्ने हो भने हेटौडा 3 नम्बर प्रदेशको राजधानी ठिक छ। यदि त्यस्तो होइन भने हेटौडा एउटा पल्ला छेउमा कुनामा पर्छ।
तपाईँ पनि सचिवालयको जुन निर्णय छ त्यसको विपक्षमा?
म सचिवालयकै मान्छे होइन, त्यसो भएकाले पक्ष विपक्षको कुरो भएन। मैले भन्दै यो मेरो नितान्त निजी धारणा हो भनेको हो। त्यसले एउटा किनारामा पर्ने भएकाले राजधानी चाहिँ approachable for almost of all हुनुपर्ने हो क्या, अधिकांशहरूको सहज पहुँच भएको ठाउँ हुनुपर्ने हो।
ठिक छ। अब यो विषयमा अहिले अब प्रदेशसभामा बहस जारी छ। अब अन्तिममा म एउटा प्रश्न तपाईँलाई, अहिले चाहिँ सत्तारूढ दल नेकपाले सरकार सञ्चालन गरेको 2 वर्षको अवधि पुग्नै लाग्यो, पार्टी एकीकरण भएको पनि 2 वर्षको अवधि पुग्नै लाग्यो। यो बिचमा सरकारको कामले जनता निराश अनि पार्टीको गतिविधि एकता प्रक्रिया नटुङ्गिँदाखेरि कार्यकर्ता निराश, यो स्थिति किन? शक्तिशाली पार्टी भन्ने तर शक्तिको प्रयोग गर्न नसक्ने नेकपा कमजोर भएको हो?
यहाँनिर चाहिँ पार्टी कमजोरै भयो, नेकपा कमजोर भयो भन्ने निष्कर्षमा पुग्न सकिँदैन, अहिले त्यो बेला भइहालेको छैन।
तर 2 वर्षको अवधि मूल्याङ्कन गर्ने अवधि त हो नि त।
म आउँदैछु त्यहाँ। यो 2 वर्षको बिचमा थुप्रै कामहरू भएका छन्। एउटा कुरा त के भएको छैन भने यो चाहिँ खोइ किन हो, के भयो, व्यापक रूपमा हामीले गरेका कामहरू के हुन् भन्ने कुरो जनताबीच जान सकेको छैन। जान नसक्नुको पछाडिको कारण तपाईँले उठाइ नै हाल्नुभयो। सङ्गठनलाई पार्टीले चुस्त दुरुस्त बनाएर एक्टिभ बनाउन सकेको छैन, किनभने जिम्मेवारी दिइसकेकै छैन।
म एकदम सटिक चाहन्छु तपाईँसँग, किनकि समयको पाबन्दी छ हामीसँग। मुख्यतः सरकारले आफ्नो काम गरेको देखाउन नसकेको अनि दलले चाहिँ कार्यकर्तालाई रिझाउन नसकेको तिनवटा मात्रै सटिक कारण भनिदिनु न,
पहिलो कुरा त एकीकरण पछाडि फटाफट हुनुपर्ने काम हुन नसकेकाले पार्टी फङ्सनल हुन सकेन, एक्टिभ हुन सकेन, डाइनामिक हुन सकेन, त्यसको समस्या हो। अनि के भयो भने कमिटी चाहिँ केही केही खास खास कमिटी बने, जस्तै सचिवालय छ, त्यसले गरेको निर्णय भनेको 9 जनाले निर्णय गरेको हुन्छ बसेर, अनि जाँदाखेरि होइन, त्यो नमान्ने कुरो होइन, जाँदाखेरि विधिगत रूपमा सबै कमिटीहरू बनिसकेका भए सरसर्ती त्यो जान्थ्यो।
अरूले मान्दैनन्।
कमिटीहरू बनि नसकेका हुनाले जहाँ जहाँ एक्सर्साइज गर्नुपर्ने हो एक्सर्साइज हुन बाँकी रहेर व्यापक रूपमा जान सकेन। यो एउटा पाटो भयो। अर्को कुरो, लामो समयदेखि प्रधानमन्त्री तथा अध्यक्ष बिरामीको अवस्थामा रहेको हुनाले पनि एक्टिभिटिजहरूमा समस्या रह्यो होला, एउटा यो पनि होला। अर्को तेस्रो प्रश्न थियो तपाईँको।
मैले 3वटा बुँदा मागेको, जम्मा फङ्सनमा नदेखिनुको कारण जनता निराश र कार्यकर्ता पनि निराश हुनुको कारण।
अब जनताका अपेक्षाहरू असाध्यै ठुल्ठुला थिए लामो समयसम्म।
त्यो त देखाएको हो नि त दलले भोट माग्न जाँदा।
हो, पक्का हो, यसमा म होइन भन्दिनँ। लामो समयसम्म ट्रान्जिसनमा रहेको अवस्था र इन्स्टेबिलिटीमा रहेको अवस्था थियो। अब के के न हुन्छ, म सकौँ, अब के के न होला भन्ने सायद थियो, धेरै हुन्छ भन्ने थियो।
अब कहिलेसम्म देखाउने त यो राजनीतिक अस्थिरताको कारण?
त्यहाँभित्र हिजोका पुराना कानुनहरू नयाँ व्यवस्था भएअनुसार राज्यको पुनर्संरचना पश्चात कानुनहरू बन्नुपर्ने कानुनहरू बनि नसकेको अवस्था, विभिन्न चिजहरूको कारणले गर्दाखेरि केही हिन्ड्रान्सेसहरू रहे र त्यो हिन्ड्रान्सेसको कारणले कतिपय सवालमा डेलिभरी हुन नसकेको हो कि डेलिभरीमा समस्या हो कि भन्ने प्रश्नहरू उठेका हुन्। यो साँच्चै हो, सायद डेलिभरी हुन नसकेको हो कि भन्ने कुरो आम कार्यकर्ताले पनि सोचेका छन्। अब चाहिँ त्यो स्थिति निराकरण होला, किनभने पार्टी चलाउने अध्यक्ष र सरकार चलाउने अध्यक्ष दुईटा अध्यक्षको कार्यविभाजन भएको छ।
फेरिनु भएको छ। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मलाई मौका दिनुभयो मेरा आफ्ना विचारहरूलाई राख्न।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता यादव शर्मा। आज हामीले एमसीसीका विषयमा सत्तारूढ दल नेकपामा भइरहेको बहस, नेकपाभित्रको आन्तरिक गतिविधि र सरकार अनि सत्तारूढ दल बीच हुनुपर्ने दुई खालको व्यवहार किन एउटै हुन सकेन र सरकारले जनतालाई किन खुसी पार्न सकेन, पार्टीले कार्यकर्तालाई किन खुसी पार्न सकेन भन्ने विषयमा छलफल गऱ्यौँ। फेरि भोलि अर्को विषयवस्तुका साथ कुराकानीका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।